हामीले माता पिता भन्दा पनि मान्ने भनेको गुरु, जो चाहिँ विपक्षमा हुनुहुन्छ।
हजुर।
गुरु नै विपक्षमा भएपछि त उहाँलाई कति विषाद भयो होला, किनभने संसारबाट विषाद भएन कि आध्यात्मिक एउटा चेतना खुलाउने भनेको गुरु, गुरु नै विपक्षमा भएपछि गुरुलाई मार्नुपर्ने अवस्था आउँदाखेरि त्यो कृष्णलाई कसरी स्वीकारेको होला भन्ने मेरो चाहिँ त्यो जिज्ञासा।
जबसम्म यो संसारबाट दुःखको महसुस हुँदैन, दुःख सबै दुःखको पाएका छन् नि, त दुःखको महसुस हुनु पर्यो। दुःखको महसुस भइसकेपछि मात्र अनि हामीले अर्को चाहिँ अप्सन खोज्छौँ। त्यो के भन्दा ईश्वरतिरको, अध्यात्मको, भगवत चर्चाको खोज्छौँ र जति गहिरो दुःख भयो त्यत्तिकै मात्रामा ईश्वरको साक्षात्कार हुन्छ फेरि।
आहा।
त्यस कारणले गर्दाखेरि अहिले हामीलाई किन ईश्वर प्राप्त भएन भन्दाखेरि दुःखको अनुभूति नभएर हो। दुःख पाएको छ भने हामी सबैको आनन्द सम्पन्न छौँ अहिले, हामी संसारले सम्पन्न गराएको जस्तो छ, दुःखको बोध भएको छैन अहिले हामीले।
सही।
जुन दिन दुःखको बोध हुन्छ त्यसपछि आत्मसाक्षात्कारको लागि हामी अगाडि बढ्छौँ, होइन?
पहिलो अध्यायबाट दोस्रो अध्यायमा जाने बित्तिकै अर्जुनलाई त्यो दिव्य दृष्टि प्राप्त भयो, ताकि उनले कसरी चिने कृष्णलाई? किनभने सुरुमै दोस्रो अध्यायमा अब म केही पनि गर्न लायक छैन, हजुरले नै मलाई उ गर्नुहोस् भन्ने एक किसिमको यो भाव व्यक्त गरियो नि दोस्रो अध्यायमै। किनभने उनले सरेन्डर गरे जस्तो पनि देखिन्छ, एउटा शरणागत भएको जस्तो पनि देखिन्छ फेरि सुरुमै यो दोस्रो अध्यायको सुरुवातमै। किनभने उनले अब उनले अरूलाई पनि समर्पण गर्न सक्थे, तर कृष्णलाई कसरी उनले कृष्णलाई यो दोस्रो अध्यायमा चिनिहाले त?
गीता कहाँबाट सुरु भयो भन्दाखेरि तिमी शरीर होइनौ, तिमी आत्मा होबाट सुरु भयो गीताको मुख्य ज्ञान। र त्यो आत्मा चिन्नु नै परम ज्ञान हो। त्यो आत्मा चिन्नको लागि जुन युद्ध हुन्छ, जुन सङ्घर्ष हुन्छ, त्यही नै कुरुक्षेत्रको युद्ध हो।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। हरिओम सुप्रभात सर।
हरिओम।
आज हामी यो श्रीमद् भगवद् गीताको दोस्रो अध्याय, यसमा हामी सत्सङ्ग गर्न जाँदैछौँ। किनभने यो दोस्रो अध्याय कतिवटा एपिसोड हुन्छ थाहा भएन, यो भगवान्कै इच्छाले अब जतिवटा हुन्छ। हामीले चाहिँ यो जुममा प्रत्येक दिन 40-40 मिनटको गर्ने प्रयास गरिरहेका छौँ, हामीले कोसिस गरिरहेका छौँ। अब दोस्रो अध्यायमा सुप्रभात सर, जसरी म सुरुको वाचन गर्छु अनि हजुरले त्यसलाई व्याख्या गर्दै जानु होला है।
हस्, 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 एकदम राम्रो।
त्यसमा चाहिँ सञ्जयले भने, हे धृतराष्ट्र, पहिलो अध्यायमा जसको विस्तारपूर्वक वर्णन भइसक्यो, चिन्ताको दहमा डुबेका आफ्ना आत्मीयजनहरूलाई कसरी मेरो हातबाट बाण हानु भनेर शोकले आत्तिएका अर्जुनसँग भगवान मधुसूदनले यस्तो वचन भन्नुभयो भनेर यसरी सुरुवात भएको छ। अब यसलाई अलिकति व्याख्या गर्ने कि मैले पढ्दै जाउँ कि हजुरले नै व्याख्या गर्नुहुन्छ?
ठिकै छ, व्याख्या गरेर हामी सर्टकटमा जाउँ।
हस्, हस्।
जति पनि हामीले यो गीताको हामीले यो भाषा, यो भाष्यहरू, गुरुहरूको भाष्यलाई हामीले यहाँ व्याख्या गरिरहेका छौँ, सत्सङ्ग आदान प्रदान गरिरहेका छौँ। हामीले यहाँ यही जानकारी दियौँ, होइन? यहाँ कुनै विद्वत्व को चाहिँ प्रकाट्य गर्न खोजेका छैनौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ, होइन? हामीले के गर्ने भनेकोले हामी गीता, होइन, भगवद् गीतालाई नै हामीले चाहिँ एकता सत्सङ्गको माध्यमबाट हामीले जानेको बुझेको कुराहरूलाई सेयर गरौँ भन्ने कुराहरू मात्र गरेका हौँ।
हजुर। हो, सही, सही हो।
सबभन्दा पहिलो कुरा है, यो कुरा हामी प्रश्न पार्नुपर्छ हाम्रो तपाईँका दर्शकहरूलाई, होइन? यसमा अब पहिलो अध्यायको अलिकति कुरा नगरिकन दोस्रो अध्यायमा प्रवेश गर्दाखेरि अलिकति खल्लो हुन आउँछ।
हस्, हस्।
अब पहिलो अध्यायमा के भयो भन्दाखेरि अर्जुनलाई विषाद भयो, विषाद योग भनेर भनिएको छ पहिलो अध्यायमा, होइन? विषाद के केमा विषाद भयो, किन उनीहरूले चाहिँ लड्न खोजेनन् भनेर भन्दाखेरि उनले चाहिँ नि युद्ध लड्नुभन्दा अगाडि चाहिँ नि के कसलाई देखे त आफन्तहरूले देखे, को गुरुहरूले देखे, पितामह, आफ्नो नातागोता, इष्टमित्र सबैले देखे। देखिसकेपछि म कसरी लड्ने भनेर उनलाई चाहिँ नि विषाद भयो। विषाद भनेको दुःख भयो। दुःख भनेको अहिलेको अवस्थामा डिप्रेसन, एन्जाइटी भनौँ त्यसलाई, होइन? त्यसरी 5000 वर्ष अगाडि लेखेको यो गीता पुस्तकमा, यो पवित्र हाम्रो ग्रन्थमा पनि यो एन्जाइटी र डिप्रेसनलाई चाहिँ नि प्रमुख मानेको छ। त्यसबाट सुरु भएको छ क्या गीता ज्ञान चाहिँ नि, होइन? र अनि के कुन कुन कारण देखाउनु भयो भनेर भन्दाखेरि यदि म युद्ध लडेँ भने, मेरो सम्पूर्ण आफन्तहरूले, आफन्तजनहरूले मारे भने दुई तिनवटा कुरा देखाउनु भयो अर्जुनले। के के कुरो थियो?
हजुर।
सबभन्दा पहिलो कुरो छ कुल धर्मको नाश हुन्छ, सनातन धर्मको नाश हुन्छ।
हो, आमा।
दोस्रो कुरो छ पितृहरूले तर्पण श्राद्ध गर्दाखेरि पिण्डदानहरू केही पाउँदैनन्। दुईटा कुरो भयो।
अनि तिनवटा कुरो भयो, यो पाप बोकेर चाहिँ मैले राज्य गर्नुभन्दा बरु मैले चाहिँ नि बरु भिक्षा मागेर खाएको बेस हुन्छ, बरु त्यो राम्रो हुन्छ, वा मैले चाहिँ नि स्वर्ग संसार जिते पनि ब्रह्माण्ड जिते पनि त्यसको मलाई कुनै सुखी हुँदैन भन्ने कुराहरू गर्नुभयो उहाँले, होइन।
हजुर।
यी तिन चारवटा कुराहरूले गर्दाखेरि के छ, यसो हेर्दाखेरि सबभन्दा ठुलो धर्म त कुल धर्म, पितृ धर्म जस्तो देखिन्छ नि, तर भगवान् कृष्णले त्यसलाई बिस्तारै नकार्दै लिएर जानुभएको छ क्या, बिस्तारै है, by bit by bit bit by bit, होइन।
सही।
र उहाँले चाहिँ नि अब त्यो कुराहरू देखाएर चाहिँ म युद्ध गर्दिनँ। एउटा कुरा आफन्त गुरुहरूले कसरी मारे, जुन सम्मानयोग्य हुनुहुन्छ द्रोणाचार्य जस्तो उहाँको गुरु, पितामह जसले जुन उहाँको काखमा खेलाउनु भयो अर्जुनलाई, त्यस्तो व्यक्तिलाई अपशब्द बोल्दा त कति गाह्रो हुन्छ भने बाणले हानेर कसरी मार्ने, होइन।
एउटा सुप्रभात सर, जस्तो गुरुको विषयमा एकजना हाम्रो दर्शकले एउटा कमेन्ट गर्नुभएको छ होइन,
त्यहाँ के थियो त भन्दाखेरि हजुर हजुर
यो म वाचन गरिदिउँ।
एकदमै राम्रोसँग गर्नुहोस् राजन सर।
एकजना जस्तो अस्ति लेख्नु भएको थियो, गुरु द्रोण, भीष्म अनि कर्ण र कृपाचार्य आदिको दुर्गति हुनुपर्ने कारण धृतराष्ट्रको अधर्मले आर्जितको नुन खाएको सोझो गर्नु परेर हो। त्यसैले मानिसहरू जसले अधर्मबाट आर्जन गरेको सम्पत्तिबाट कुनै सहयोग वा दान प्राप्त गर्दा सुकृत कर्म नाश हुन्छ भन्ने देखाएको होला। मानिस जब चरम अवस्थासम्मको निराशा वा दुखित भई जिन्दगीको अन्तिम नजिक हुन्छ, अर्जुनको अवस्था जस्तो, तब उसलाई एक किसिमको नयाँ अनुभूति हुन्छ र अन्तिम भगवान बाहेक बचाउने केही देख्दैन। त्यसले भगवत प्राप्तिको तीव्र चाहना गर्न मद्दत गर्छ। यदि ऊ शुद्धता छ भने गुरु पनि प्राप्त गर्छ भनेर एकजना यो चाहिँ मेरो सानो विचार हो भनेर दर्शकले यसमा कमेन्ट गर्नुभएको रहेछ।
यो उहाँलाई धेरै धन्यवाद छ यो कमेन्ट गर्नुभएकोमा। हामी सायद यो कुरा छोटो रूपमा हामी चर्चा गरेका थियौँ।
हजुर।
उहाँले चाहिँ नि जो एउटा चाहिँ नि असुर गुण सम्पन्न जहाँ चाहिँ नि पापाचरण भएको छ त्यस्तो व्यक्तिलाई सहयोग गरेको कारणले गर्दाखेरि भीष्म अनि त्यसपछि आएर भीष्म जस्तो चाहिँ नि महान जो चाहिँ नि नैष्ठिक ब्रह्मचारी बस्नुभएको थियो उहाँलाई शुद्ध चाहिँ नि मर्नु पर्यो भनेर हामीले त्यो कुरा गरेका छौँ। त्यस कारणले गर्दा यदि हामीले पापीलाई पनि हामीले चाहिँ समर्थन गर्छौँ भने त्यो पापको भागीदार हामी बन्नुपर्छ, त्यो एउटा पक्ष भयो। अब त्यो यी सबै कुराहरूमा चाहिँ नि गीतामा चाहिँ समष्टिगत रूपमा एउटा सिम्बोलिकको फर्ममा देखाउन खोजेको पनि हो।
सही।
हामीले अस्ति पनि भनेका थियौँ, भीष्म भनेको चाहिँ यो भ्रमको एउटा सङ्केत पनि भनेका थियौँ हामीले। दुर्योधनलाई होइन, नराम्रो कर्मबाट आर्जित गरेको धनलाई होइन, दुर्योधन धन होइन, त्यो पनि हामीले कुरा गरेका थियौँ। हाम्रो अर्को पात्र हुनुहुन्थ्यो द्रोणाचार्य भनेको द्वैतको प्रतीक पनि हामीले भनेका थियौँ हामीले होइन।
द्रोणाचार्य।
जबसम्म द्वैत हुन्छ भने हामीले गीतालाई जसरी व्याख्या गर्दाखेरि पनि हुन्छ होइन, र त्यो कुरा पनि हामीले इङ्गित गरेका छौँ। त्यसमा उहाँलाई धेरै धन्यवाद त्यसको लागि। त्यो सही कुरो हो।
हजुर।
जबसम्म यो संसारबाट दुःखको महसुस हुँदैन, दुःख सबै दुःख पाएका छन् नि, तर दुःखको महसुस हुनु पर्यो। दुःखको महसुस भइसकेपछि मात्र अनि हामीले अर्को चाहिँ अप्सन खोज्छौँ। त्यो के भन्दा ईश्वरतिरको, अध्यात्मको, भगवत चर्चाको खोज्छौँ र जति गहिरो दुःख भयो त्यत्तिकै मात्रामा ईश्वरको साक्षात्कार हुन्छ फेरि।
आहा।
त्यस कारणले गर्दाखेरि अहिले हामीलाई किन ईश्वर प्राप्त भएन भन्दाखेरि दुःखको अनुभूति नभएर हो। दुःख पाएको छ भने हामी सबै कुरा आनन्द सम्पन्न छौँ अहिले, हामी संसारले सम्पन्न गराएको जस्तो छ, दुःखको बोध भएको छैन अहिले हामीले।
सही।
जुन दिन दुःखको बोध हुन्छ त्यसपछि आत्मसाक्षात्कारको लागि हामी अगाडि बढ्छौँ होइन। हो, यी कुराहरूले गर्दाखेरि चाहिँ अर्जुनले चाहिँ विषाद भइरहेको थियो। अब अध्याय दुईमा आएर चाहिँ अब बल्ल कि भगवान् कृष्णलाई सोध्नुहुन्छ, अब म के गरौँ त
हो।
होइन, अब म के गरौँ त भनेर। अब उहाँले चाहिँ आफूलाई चाहिँ उहाँलाई चाहिँ गुरु मान, पहिला त कुनै हिसाबले उहाँलाई गुरु मान्नु नै भएको छैन होइन। उहाँको चाहिँ नि गान्डी धनुमा चाहिँ नि फ्यालेर हातबाट उनीहरूको धनु झर्छ, आँसु पूर्ण कुलेछन् आँखा होइन, आँखाभरि आँसु आँसु आएर उनीहरूले के देख्नु भएको छैन। त्यस्तो अवस्थामा उहाँको त्यो अवस्थामा अब म त चाहिँ गुरु हो, म त शिष्य बन्छु, मेरो जे कल्याण हुन्छ, अब यहाँ कल्याण भन्ने शब्द एकदम इम्पोर्टेन्ट छ, मेरो जे कल्याण हुन्छ, मेरो लागि जे राम्रो हुन्छ त्यही भन्नुहोस् र म त्यही अनुसारमा गर्छु भनेर चाहिँ नि अर्जुनले कृष्णलाई भन्नुहुन्छ होइन। यो एकदमै राम्रो एउटा चाहिँ हजुर हजुर।
यसमा सुप्रभात सर, यो जुन पहिलो अध्यायबाट दोस्रो अध्यायमा जाने बित्तिकै अर्जुनलाई त्यो दिव्य दृष्टि प्राप्त भयो ताकि उनले कसरी चिने कृष्णलाई? किनभने सुरुमै दोस्रो अध्यायमा अब म केही पनि गर्न लायक छैन, हजुरले नै मलाई उ गर्नुहोस् भन्ने एक किसिमको यो भाव व्यक्त गरियो नि दोस्रो अध्यायमै।
किनभने उनले सरेन्डर गरे जस्तो पनि देखिन्छ, एउटा शरणागत भएको जस्तो पनि देखिन्छ फेरि सुरुमै, यो दोस्रो अध्यायको सुरुवातमै। किनभने उनले अब उनले अरूलाई पनि समर्पण गर्न सक्थे, तर कृष्णलाई कसरी उनले कृष्णलाई यो दोस्रो अध्यायमा चिनिहाले त?
अब यस्तो हुन्छ, जब मान्छेलाई एउटा दुःख पर्छ नि, त्यसपछि सहाराको लागि कोही न कोही खोज्छ, दुःखको महसुस हुन्छ नि। त्यसपछि भगवान् कृष्णले त त्यहाँ उनको त रथाधीश चाहिँ उनको रथ चलाउनेवाला थिए उनी त होइन। त्यसपछि उनले तिमी किन बेकारको यी कुराहरूमा तिमी पर्छौ भनेर उहाँले भन्दा भन्दै के छ, अब म के पनि गर्न सक्दिनँ, म यिनीहरूलाई मार्नै सक्दिनँ होइन, अब तपाईँ नै भन्नुहोस्, तपाईँ मेरो गुरु बन्नुभयो भने शरणागत गरिदिनुहुन्छ उहाँले। उहाँले शरण गरेपछि नै अनि त्यसपछि गीता सुरु हुन्छ, बल्ल गीता सुरु भयो।
ए
अध्याय 1 भनेको विषाद, अर्जुनको बिलौना मात्र कुरो भयो, कहाँ के छ भन्ने कुरो मात्र रह्यो होइन। र कृष्ण र अर्जुन यतिसम्मको दिनदेखि हुन्छ कि उनको अब आँखाभरि आँसु होइन, अब उनको धनु हातबाट खसेको हुन्छ, म केही गर्न सक्दिनँ भनेर पछाडि रथमा गएर बस्नुहुन्छ, थचक्क बसेर मेरो अब के पनि छैन, शरणागति भनेको त्यस्तो हो। त्यस कारणले गर्दाखेरि जबसम्म हामी पूर्ण रूपले शरणागति हुँदैनौँ तबसम्म गुरु आउनुहुन्न वा ईश्वर प्रकट हुनुहुन्न वा ज्ञान हामीले पाउँदैनौँ भन्ने कुरा त्यही हो। अलिकति अहङ्कार छौन्जेल पनि के त हामीले ज्ञान पाइँदैन। अब अर्जुनले टोटली सरेन्डर गरिदिनु भयो कि मैले ममा के पनि छैन, मैले यो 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 मैले यिनीहरूलाई मारेर मैले ब्रह्माण्डै पाए पनि, यो स्वर्ग त कुरो के भएर जुनसुकै लोक देवता लोक पाए पनि मलाई कुनै काम छैन, त्यसले चाहिँ मैले यो चाहिँ यो सुखभोग गरेर बस्न सक्दिनँ, ममा त्यो शान्ति आनन्द मलाई प्राधान्य हुँदैन। होइन, मैले आफ्नै गुरुलाई कसरी मारौँ, मेरो आफ्नै पितामहलाई कसरी मारौँ, मैले मेरो आफन्ती जानहरूलाई साला साली सबै कुरो छ नि त होइन, कसरी मारौँ, म मार्न सक्दिनँ, म यो युद्ध गर्न सक्दिनँ भनिसकेपछि शरणागत भएपछि अब मलाई के भन्नु त, अब होइन तिमीहरू गुरु हौ, म तेरो शिष्य हो, शिष्य हो, शिष्य भनेको उनले आफू शिष्य नै बन्यो। अब जीवनको लागि कल्याण हुन्छ, अब सबैभन्दा ठुलो कुरा कल्याण छ, मेरो लागि कल्याण भनेको छ त्यहाँ हेर्नुहोस् है, त्यहाँ फेरि सबैको लागि कल्याण भन्ने कुरो छैन, मेरो लागि जुन कुरा कल्याण हुन्छ म त्यही गर्छु भनेर सरेन्डर भइदिनु भयो।
तर
अनि त्यसपछि मात्र हजुर
आध्यात्मिक हिसाबले हेर्दाखेरि हामीले माता पिता भन्दा पनि मान्ने भनेको गुरु, जो चाहिँ विपक्षमा हुनुहुन्छ।
हजुर
गुरु नै विपक्षमा भएपछि त उहाँलाई कति विषाद भयो होला, किनभने संसारबाट विषाद भएन कि आध्यात्मिक एउटा चेतना खुलाउने भनेको गुरु नै विपक्षमा भएपछि गुरुलाई मार्नुपर्ने अवस्था आउँदाखेरि त्यो कृष्णलाई कसरी स्वीकारेको होला भन्ने मेरो चाहिँ त्यो जिज्ञासा।
ए यस्तो छ, अब द्रोणाचार्य गुरु हुनुभयो, उहाँलाई के सिकाउनु भयो, धनुर्विद्या सिकाउनु भयो होइन, तर उहाँलाई आत्मज्ञान त दिएको छैन नि उहाँलाई फेरि। त्यस कारणले गर्दाखेरि गुरु पनि के छ त राजन भन्दाखेरि लेभल अनुसारको गुरुहरू हुनुहुन्छ होइन, होइन र?
ए
अब हामीले चाहिँ नि सानो एबिसिडी पढाउने पनि गुरु नै हुनुहुन्छ होइन, हामी टेन क्लासमा पढ्ने गुरु नै हुनुहुन्छ, हामी मास्टर्स गर्दाखेरि पनि गुरु नै हुनुभयो, फेरि अध्यात्म ज्ञानमा आउँदाखेरि पनि गुरु नै हुन्छ। हामीले प्रत्येक पाइला पाइलामा गुरु भेटेका छौँ नि, हामीले छैनौँ र?
सही।
गुरुको श्रेणी सबै गुरुलाई हामीले त्यो अनुसार सम्मान गर्नुपर्छ। तर श्रेयस्कर के हो त भन्दाखेरि जसले ब्रह्म विद्या दिन्छ, जसले चाहिँ तपाईँ को हो भनेर चिनाउँछ, वास्तविक तपाईँको पहिचान खुलाउँछ, उहाँै गुरु ठुलो हुनुहुन्छ।
गुरु।
त्यो त भगवान् कृष्णले गर्नुभएको छ यसमा
ल यसलाई अघि बढाउँ, मेरो जिज्ञासा यति नै हो, अब यसबाट अघि बढाउँ।
होइन। ल ठिक छ। अब त्यसपछि आएर के कहाँबाट सुरु हुन्छ भन्दाखेरि यो गीता चाहिँ कहाँबाट सुरु हुन्छ भन्नाले अब तिमीलाई यस्तो कुराहरू कसरी आयो, तिमी त क्षत्रिय थियो, अघिसँग युद्ध गर्छु भनेर तम्सिरहेको थियो, एकाएक तिम्रोमा के त फेरि एक खालको म युद्धै गर्दिनँ भने तिमीले फेरि यो कुराहरू आयो। किन आयो भन्दाखेरि तिमीको मोहले गर्दाखेरि आयो, आफ्नो परिवारजनसँग मोहले गर्दा कसरी मारौँ भन्ने कुराहरू आयो। अब अनि उहाँले के भन्नु भन्छ भने तिमी कुरा त पण्डितको जस्तो गर्छौ होइन त, अब मेरो सबै कुल धर्म नष्ट हुन्छ, मेरो पितृहरू मरेपछि उनीहरूले चाहिँ नि के अरे श्राद्ध पिण्डदान केही पाउँदैनन्, अनि वर्णशङ्कर जन्मिन्छ। वर्णशङ्कर भनेको नराम्रो सन्तान भनेर भनिएको छ प्रभु। हेर्नुहोस् है हजुर, वर्णशङ्करको त हजुरले त्यो थाहा छ माने?
यसलाई अलिकति व्याख्या गरिदिनु न।
वर्णशङ्करलाई दुइटै छ, जसरी अनैतिक रूपबाट जन्मेका सन्तान वर्णशङ्कर भन्छ सांसारिक भाषामा यो होइन। सबै यदि पुरुषहरू मऱ्यो भने स्त्रीहरू एक्लै हुन्छन्, तिनीहरूबाट जन्मेका सन्तानहरू सबै वर्णशङ्कर हुन्छन् र तिनीहरूबाट पाएका पिण्डदानहरू केही हुँदैन र संसार कुलुषित हुन्छ भनेको छ। वास्तवमा त्यो कुरो अहिले पनि केही कुराहरू सुनिन्छ नि यस्ता कुराहरू, वास्तवमा त्यो चाहिँ अज्ञान होइन। वास्तव अज्ञान के हो भन्दाखेरि तपाईँ ईश्वरबाट छुटिनु चाहिँ वर्णशङ्कर हो।
ए कति दिव्य।
ईश्वरबाट छुट्यो। अहिले तपाईँ हाम्रो ईश्वरबाट के भएको छ त भन्नु त?
विस्मरण।
ईश्वरबाट विस्मृति भइरहेको छ, ईश्वरसँग एकाकार छैनौँ हामी।
छैन।
हो, यो चाहिँ हाम्रो वर्णसङ्करको अवस्था, सबैको अवस्था हो फेरि आध्यात्मिक भाषाबाट बोल्दाखेरि
कस्तो राम्रो।
है। अब तपाईँले चाहिँ अध्याय, तपाईँसँग गीता छ, अध्याय 2 को 11 श्लोक पढ्नु त, अध्याय 2 को 11 श्लोक पढ्नुहोस्, त्यहाँबाट गीता सुरु हुन्छ।
हस्। ए हस्, ल ल म 11 को पढ्दैछु।
अब श्री भगवान्
हे अर्जुन, तिमी ज्ञानीको जस्तो कुरा गर्छौ, फेरि जसमा शोक गरेर केही काम छैन त्यसमा शोक पनि गरिरहन्छौ। तर ज्ञानी महापुरुषहरू यस्ता विषयमा चिन्ता गर्दैनन्। तत्त्वज्ञानी पुरुषहरू त सच्चिदानन्द ब्रह्मलाई नै नित्य र अविनाशी मान्दछन्। यसभन्दा बाहेक अरू सबै पदार्थ नाशवान छन्, सबै माया मात्र हो भन्ने निश्चय गर्दछन्। उनीहरू जन्मने र मर्ने यो विकारी शरीरलाई वास्ता गर्दैनन्।
भनेपछि अब अर्जुनको एउटा मात्र कुरो के थियो भने मैले यिनीहरूलाई चाहिँ मार्न हुन्न भनेदेखि उनले चाहिँ देह शरीरलाई नै उनले चाहिँ शाश्वत देखे, शरीरलाई नै उनले सबै कुराहरू देखे, यी मरेपछि त खत्तम भयो भन्ने कुरा भयो। अनि भगवान् कृष्णले के भन्नुभयो, जुन तिमीले सोचिरहेका थियौ तिमी यिनलाई मार्न सक्छौ होइन, वा तिमीले चाहिँ यिनीहरूलाई मारेपछि अब केही पनि हुँदैन भन्ने सोचेको थियौ, त्यो पूर्ण रूपले गलत हो। यो त तैँले देखेको, तिमीले देखेको शरीर मात्र हो, वास्तवमा यिनीहरूसँग त शरीर र के छ त देह र देही भनेर भन्छ, आत्मा छ होइन, देह र देहीको कुरा छ त्यहाँ। यो एउटा एकजना एउटा तल एउटा कुरामा गइहाल्नु, एकजना मेरो मित्र हुनुहुन्थ्यो, उहाँ मित्रले चाहिँ नि यहाँ काहीँ पनि आत्मा भन्ने कुराहरू उल्लेख छैन। यो मैले पढ्दाखेरि आत्मा भन्ने ठ्याक्कै त्यो शब्द भेट्दैन क्या, देह र देही भन्ने कुरो छ, देही भनेर चाहिँ आत्मा हो, शरीर र शरीरी छ क्या, देही र देही छ होइन।
ए ए
अनि त्यसले चाहिँ आत्मा इङ्गित गरेको छ फेरि। अनि आत्मा छैन, वास्तवमा यो आत्मा उल्लेख नभए मान्छे त्यतिकै आत्मा आत्मा भन्दै गयो भन्ने कुरा छ। त्यही कारण अब ठ्याक्कै डाइरेक्टली यही कुराहरू भनेको छैन। अब हाम्रो गुरुहरूले यता चाहिँ नि जुन कमेन्ट्रीहरू त्यो सबै मिस्टेक त हुन सक्दैन होइन, त्यो कुराहरू
सक्दैन, त्यत्र सन्त महात्माहरूले कमेन्ट्री गर्नुभएको छ।
कमेन्ट्री गर्नुभएको त त्यति गलत त छैन होला। त्यस कारणले गर्दाखेरि गीता कहाँबाट सुरु भयो भन्दाखेरि तिमी शरीर होइनौ, तिमी आत्मा होबाट सुरु भयो गीताको मुख्य ज्ञान।
छैन।
र त्यो आत्मा चिन्नु नै परम ज्ञान हो। त्यो आत्मा चिन्नको लागि जुन युद्ध हुन्छ, जुन सङ्घर्ष हुन्छ, त्यही नै कुरुक्षेत्रको युद्ध हो भनेर भनेको छ। र तिमीले चाहिँ नि जुन बाँचेको लागि पनि पिर गर्नु पर्ने थिएन, किनभने यदि शरीर छ भने यो शरीर त नाशवान छ। यदि मरेको, यदि मर्छन् भने पनि मरेको लागि पनि छैन, किनभने आत्मा त मर्दै मर्दैन। तिमी गर्दाखेरि विद्वानको जस्तो धर्मको कुराहरू होइन, पुण्यको कुराहरू, पापका कुराहरू सबै जाने जस्तो गरिरहेको हुन्छौ, तर वास्तवमा चाहिँ नि तिमीले जुन जान्नुपर्ने कुराहरू तिमीले त्यो जानेका छैनौ।
हो।
न यिनीहरू मर्छन् भनेर पिर गर्नुपर्छ, न यिनीहरू मरिसकेपछि तिमीले पिर गर्नुपर्छ। तिमीले पिर गर्नु कुनै औचित्य छैन। यो शरीरको बारेमा भगवान कृष्णले दिनुभएको पहिलो ज्ञान चाहिँ नि यहाँबाट ज्ञान सुरु हुन्छ।
यसमा माया भन्ने कुरा गरिएको छ, यसलाई अलिकति व्याख्या गरिदिनु। जस भगवान कृष्णले यसैमा आएर चाहिँ सबै माया मात्र हो भने भगवान कृष्णले यो मायाको कुरा उल्लेख गर्नुभएको छ नि यहाँबाट।
हो, यो शरीर के हो त भन्दाखेरि शरीर पहिला पनि थिएन, पछि पनि शरीर हुँदैन, बिचमा मात्र आएको कारणले गर्दाखेरि यसलाई माया भन्यो, अनित्य भन्यो। बुद्धिस्टहरूले बुद्धिज्मको भाषा पनि अनित्य भन्यो। के अर्थ त यो शरीरलाई जति पनि संसार जति पनि देखिएको थियो सबै अनित्य भन्छ बुद्धिस्टले त। त्यो अनित्य भनेकै माया हो क्या, के फरक छैन होइन। त्यस कारणले गर्दाखेरि अब यो देहको लागि तिमीले चाहिँ कुनै पनि तिमीले चिन्ता गर्नु पर्दैन। यदि देहको लागि चिन्ता गर्छौ, किन मर्छन् भनेदेखि तिमी चिन्ता गर्छौ, त्यो मूर्खता हो। बुद्धिमानी मानिसले, एउटा पण्डितले, एउटा ज्ञानीले चाहिँ कहिले पनि मर्छ भनेर भन्दैन भनेर भन्नुहुन्छ। अनि अर्को दिनुहुन्छ यो देह चाहिँ नि होइन के अरे यौवनम कौमारम भनेर भन्छ नि, जस्तै बच्चा हुन्छ, त्यसपछि जवान हुन्छ, त्यसपछि बुढो हुन्छ। भनेपछि यो देह पटक पटक मर्दै आएको छ कि छैन प्रभु?
एकदम
हामी मरिसकेपछि हाम्रो बचपन मऱ्यो कि मरेन?
मजाले।
होइन, मेरो बचपन मरिसक्यो, मेरो एउटा यङ अवस्था पनि मरिसक्यो, अब म बिचको अवस्थामा छु नि। भनेपछि त हामी त मर्दै मर्दै आइरहेको छ, त्यो थाहा नभएको मात्र हो, त्यो विस्मृति मात्र भएको, किन त्यो मायाले गर्दा विस्मृति गरेर राखेको छ क्या हामीलाई। यो शरीर जस्तो थियो हिजोको अवस्था थियो, आज त्यस्तै अवस्था छ त?
छैन।
छैन नि होइन। भगवान् कृष्णले यो कुराहरू पनि भन्नुहुन्छ कि होइन, यो देह त तिम्रो चाहिँ नि के छ त, बच्चा थियो, जवान छ, बुढो हुँदै जान्छ होइन, पटक पटक हामी चाहिँ मर्दै मर्दै आएको छ भनेर चाहिँ भनेको छ होइन।
त्यसपछि तर पनि ज्ञानरहित मानिस निर्विकार आत्मालाई अदल बदल हुने मान्दछन्। त्यसैले त्यस्ता अज्ञानीहरू जन्म र मृत्युको विषयमा हर्ष र शोक गर्दछन्।
ज्ञानी पुरुषहरू आत्मालाई नै पूर्ण तत्त्व मान्छन्, शरीरलाई होइन। यसमा त फेरि आत्मा भन्ने छ त, यहाँ उहाँहरूले व्याख्या गर्दा आत्मा लेख्नु भएको रहेछ।
व्याख्यामा हो, उसमा छैन, शब्दार्थमा छैन।
अनि त्यसैले ज्ञानीहरू शरीर सम्बन्धी जन्म मृत्युलाई लिएर हो हर्ष शोक गर्दैनन्, तिमीले पनि जन्म मृत्युको विषयलाई लिएर शोक गर्नु उचित हुँदैन।
अब के छ भन्दाखेरि अब सुख दुःख आउनु पर्यो, अब त्यसलाई सहन सिक भनेर भनेको छ त्यसमा होइन। माता स्पर्शास्तु कौन्तय होला, शीतोष्ण सुख दुःख होला त्यसको श्लोक होइन।
हो हो हो, यो तल्लो यो माथिको चाहिँ देहिनो स्मिन यथा देहे कौमारम यौवनम जरा भन्ने, यो चाहिँ माथिल्लो मैले पढेको।
किनभने सुख र दुःख पनि के छ त भन्दाखेरि हाम्रो शरीरको, भौतिक शरीरको इन्द्रियहरूको सम्पर्कबाट आउने कुरा छ। हाम्रो अनुकूलता भयो सुख आयो, प्रतिकूल भयो दुःख आयो हो। त्यसले पनि हामीले सहनशीलता हुनु पर्यो। अब आत्मा कसरी चिन्ने त? अब भगवान कृष्णले यो अध्यायबाट कसरी चिन्नु, कसरी चाहिँ गीता सुरु गर्नु पर्यो भने तिमी शरीर होइन तिमी आत्मा हौबाट सुरु गर्नु भयो उहाँले होइन।
हो हो।
अनि आत्मा कहिले मर्दै मर्दैन, अनि यो शरीर त क्षण क्षण परिवर्तनशील छ होइन। त्यस कारणले गर्दाखेरि यो शरीर चाहिँ नि केही क्षणिकको लागि आएको हो, यो फेरि मऱ्यो भने पनि फेरि यो जन्म मरणको यसको भइ नै रहन्छ। तर तिमीले आत्मा चिन्यौ भने चाहिँ जन्म मरणबाट तिमी चाहिँ नि के भयो त, उपराम भयो तिमी है। त्यस कारणले गर्दाखेरि अब शरीरमा त शरीरको धर्म के हो त, फेरि दुःख सुख ल्याउनु हो नि त। शरीरको धर्म भनेको प्रारब्ध भोग्नु हो नि त शरीरको धर्म। त्यस कारण शरीरमा तिमी आइसकेपछि अब त्यो दुःख र सुखमा तिमी अल्मलिरह्यौ भनेदेखि चाहिँ तिमी आत्मामा आउन सक्दैनौ वा आत्मा चिन्न सक्दैनौ, म को हुँ भनेर चिन्न सक्दैनौ। भगवान कृष्णले दिनुभएको होइन। त्यस कारणले गर्दाखेरि दुःख र सुख जस्तै कि सर्दी गर्मीहरू हामीले चाहिँ जुन आउँछ त्यसलाई हामी सहनु पर्ने हुन्छ होइन। त्यस्तै गरेर आउने दुःख र सुख पनि तिमीले सहनुपर्छ। तर के छ हाम्रोमा के छ, हामीले सुख खोजिरहेका छौँ हामी जतिखेर पनि। अब भनेपछि अब अलिकति यसलाई अलिकति व्याख्या गरौँ है, सुख र दुःखको कुराहरू है।
सही। हस् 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 हस्।
जबसम्म हामी सुख र दुःखलाई राम्रोसँग हामी बुझ्न सक्दैनौँ, अनि गीताको यो तात्विक अझ गोप्य कुरा हामी बुझ्न सक्दैनौँ हामीले होइन। किन पटक पटक चाहिँ नि भगवान् कृष्णले चाहिँ नि सुख दुःखमा सम हुनु वा कतिले अहिले हामीले सामान्य पपुलर कुराहरू पनि यहाँ हुन्छ नि त होइन, सुखमा नमातिनु दुःखमा नआत्तिनु, गीताले त्यही भनेको छ भन्ने कुराहरू पनि सुनिन्छ नि हामीले होइन प्रभु।
हो।
त्यस कारणले गर्दाखेरि सुख शरीर जहिले सुख खोज्छ, यो शरीरको धर्म हो यो। तर के भएको छ, दुःख सबैले पाइरहेको छ, दुःखको बोझ सबैले भइरहेको छ। यो प्याराडक्स हो क्या, यो मान्छेको जीवनमा आइपर्ने कुरा। सुख चाहना छ सबैको, तर बिना चाहनाको दुःख आइरहेको छ सबैलाई है। त्यस कारणले गर्दाखेरि जब हामी सुख चाहन्छौँ दुःख अटोमेटिक आउँछ। यो चाहिँ फेरि सुख र दुःखको धर्म फेरि हेर्नुहोस् है। र जब सुख आउँछ नि हामीलाई, त्यो सम्झिनुहोस् कि अब फेरि कुनै बेलामा मलाई दुःख आयो,
अनि यहाँ कतिले जिज्ञासा राख्लान्, आफ्नो स्वरूप खोज्ने, आफ्नो आत्मा खोज्ने, परमात्मा खोज्नेले पनि सुख खोजेको होइन त भनेर पनि प्रश्न गर्लान् नि।
सम्झिनुपर्छ। आत्मा खोज्नेले सुख खोजेको होइन नि त। म को हुँ, मेरो वास्तविक पहिचान के हो, मेरो धर्म के हो भनेर खोजेको हो नि वास्तवमा होइन। त्यहाँ सच्चिदानन्द फेरि कस्तो सुख चाहियो भनेर भन्दाखेरि त्यो सुख चाहिएको पनि हो, तर त्यो सुख चाहिँ अनन्तकालसम्म हुने, दीर्घकालसम्म हुने, जहिले पनि रहिरहने, स्थायी भइरहने सुख हो नि त। अनि हामीले अहिले भनेको सुख भनेको के हो त, यो त हाम्रो इन्द्रियजनित शरीरबाट पाउने सुखको लागि, त्यो क्षणिक सुखको लागि पाउने सुख हो। त्यस कारण कुनै पनि सुख चाहिँ नि कुनै न कुनै कसलाई हानि नगरिकन, कसलाई नराम्रो नगरिकन वा आफ्नो शरीरलाई नै क्षय नगरिकन सुख भोग्न सक्दैन मान्छेले।
कस्तो
र दुःखमा हेर्नुहोस् है एकदम राम्रो। अनि त्यो दुःखमा के गर्नु पर्यो भन्दाखेरि दुःख आउने बित्तिकै हामी फेरि दुःखलाई पनि भोग्न खोज्छौँ। दुःख कसरी भोग्न खोज्छौँ? कुनै दुःख आयो भने त्यो दुःख छल्नको लागि अरू कुनै सुख हुने कर्महरू गर्न खोज्छौँ।
सही हो।
त्यो दुःखलाई छोपेको मात्र हो नि। जस्तो उदाहरणको लागि आज संसारमा किन यति धेरै मादक पदार्थहरू सेवन गरिन्छ त? त्यो भनेको नितान्त रूपले आफ्नो दुःखलाई छोपेको मात्र हो। त्यसले झन् दुःखको बढुवा भइरहेको छ।
स्किप गर्न हो, हो।
त्यस कारण दुःख आउँदाखेरि दुःखले हेर्न सक्नु चाहिँ दुःखलाई वास्तविक झेल्नु हो
दुःखलाई हेर्न सक्नु।
र दुःखलाई हेर्न सक्नु, दुःख जस्ताको तस्तै हेर्न सक्नु त्यसलाई तितिक्षा भनेर भनेको छ, त्यसको वर्ड छ तितिक्षा सहन गर्न सक्नु भनेर भनेको छ।
हजुर।
दुःख आउँदाखेरि फेरि अरू सुख खोज्यो भनेदेखि चाहिँ नि फेरि दुःखको बढुवा भयो त्यो, वा सुखको दुःखको भोग भयो, त्यसले फेरि थप दुःखहरू लिएर जान्छ र हामीले फेरि ईश्वरतिर लिएर जान सक्दैन। र अहिले प्रायः जसो चाहिँ नि 95% मान्छेहरू नै के छ त दुःखलाई छोप्ने, दुःखलाई चाहिँ नि भोग गर्ने होइन, सुखको नाम भोग गर्ने कुराहरू छ है। अनि सुखको चाहना कस्तो, यदि तपाईँकोमा सुख भनेको के भने तपाईँसँग कुनै कुराहरू अनुकूलता भयो भने त्यो सुखलाई तपाईँले दुखी गरिबहरूलाई वा अध्यात्ममा वा धर्ममा सेवामा लगाउन सक्नुभयो भने फेरि सुखको सही सदुपयोग भयो। फेरि सुख भोग्दै नभोग्ने भने त होइन नि फेरि, होइन।
ए
तपाईँसँग राम्रो चाहिँ शक्ति छ, एनर्जी छ, तपाईँसँग पैसा छ भने त्यो पैसा, त्यो तपाईँसँग भएको सामर्थ्य, बल, बुद्धि त के त राम्रो काममा लगायो भने त्यसको सही सदुपयोग भयो फेरि
कस्तो दिव्य।
है। त्यस कारणले दुःख र सुखको कुराहरू भगवान कृष्णले पटक पटक गर्नु भएको छ। यदि हामी दुःख आउँदाखेरि पनि सुखको खोज गर्ने र सुख आउँदाखेरि पनि त्यसको चाहिँ आफ्नो उपभोगमा लगायो भने चाहिँ नि ईश्वर चिनिने अवस्था कहिले पनि रहँदैन। त्यस कारणले दुःख सुखमा सम हुने बित्तिकै हामी ईश्वरतिर लिएर जान्छौँ फेरि, वा ईश्वरको स्मरण वा ईश्वरतिर हामी जान सक्छौँ हामीले। त्यस कारण पटक पटक भगवान कृष्णले यही कुरामा होइन, यही कुरामा चाहिँ नि तिमी आत्मा होइन, तिमी शरीर हो भनेर भनिदिनु भयो। अनि शरीरमा के हुन्छ, शरीरको धर्म के हो त दुःख सुख आउँछ वा सुख खोज्छ हो, त्यसमा तिमी सम हो भनेर भनिदिनु भयो फेरि।
यसमा शिवपुरी बाबाले यही हजुरले भन्नुभएको कुरामा संसारलाई, यो जीवनलाई चाहिँ उपभोग होइन कि उपयोग गर्नु पर्यो, जुन अहिले हजुरले व्याख्या गर्नुभयो नि, उपभोग गर्ने हिसाबले हेर्नु भएन, उपयोग गर्ने हिसाबले गर्नुपर्छ, अनि मात्रै आफ्नो स्वरूपमा पुगिन्छ भनेर पनि एकतिर व्याख्या गर्नुभएको थियो।
त्यो कुरा चाहिँ हामीले हो, सही कुरा, उपयोग गर्ने हो, उपभोग गर्ने होइन। अब शिवपुरी बाबाको इक्जाम्पल हामीले बारम्बार किन लिइरहेको छौँ भने उहाँले जुन गीताले भनेको छ उहाँले आफूलाई चिनेर बस्नु भएको छ क्या होइन।
सही हो।
उहाँले कुनै दुःख कुनै अब जस्तै कि ए शिवपुरी बाबा पनि त्यहाँ आनन्दले बस्नु भएको थियो होइन, उहाँको सबै सुख सुविधा थियो भन्ने पनि सुनेको छु मैले कतिले होइन। तर सुख केलाई भनिन्छ भनेर भन्दाखेरि शरीरबाट, शरीरका इन्द्रियबाट जुन आर्जित चाहिँ विषयगत सुखलाई सुख भनेको हो क्या। यसमा फेरि
ए
इन्द्रियबाट आर्जित विषयहरू त अब शिवपुरी बाबाको त एक्लै हुनुहुन्थ्यो, ईश्वरमा निष्ठा हुनुहुन्थ्यो होइन।
ब्रह्मनिष्ठ।
उनले त विषयबाट, इन्द्रियका विषयबाट लिनुपर्ने जुन सुख भोग त उनले के लिनुभएको थिएन उहाँले होइन।
सही।
शरीर धर्मको लागि खानु पिउनु बस्नु भनेको चाहिँ फेरि सामान्य मानिन्छ यसलाई चाहिँ फेरि यसलाई चाहिँ फेरि सुख मानिँदैन फेरि।
ए
त्यस कारणले यो अलिकति भगवान कृष्णले घुमाएर गहिरो तरिकाले यसलाई चाहिँ व्याख्या गर्नु खोज्नु भएको छ है यसमा। त्यस कारणले गर्दाखेरि यसरी भनेर आत्माको कुराहरू बढी गरियो पहिलो तपाईँको श्लोकहरूमा कि सुरुवाती श्लोकहरूमा अध्याय 2 चाहिँ नि होइन। अब आत्मा नभएको कुनै ठाउँ छैन, आत्मा जहिले पनि सत्य जहिले पनि रहिरहन्छ र असत्यको कहीँ छँदै छैन। असत्यको त भ्रमले मायाले मात्र चाहिँ यो असत्य आएको हो भनेर भनेको छ होइन। तपाईँ हामी अहिले कुराकानी गरेको, तपाईँ हाम्रो अहिले अस्तित्व पनि किन भएको छ भने नि वास्तवमा भन्यो भने नि यो अज्ञानले गर्दाखेरि भएको छ, वास्तवमा हाम्रो अस्तित्व पनि छैन फेरि।
मात्रै। अब यसमा जस्तो हे पुरुष श्रेष्ठ, अब यतिलाई नै हामी व्याख्या गरेर आज यो कार्यक्रम अन्त्य गर्न जान्छौँ। त्यसपछि यो नासतो विद्यते भावो नाभावो विद्यते सतमलाई चाहिँ भोलि हामी व्याख्या गर्छौँ।
हजुर।
आज चाहिँ यो यहिनम व्यवथ्यन येते पुरुषम पुरुषवर, यसलाई हामीले संस्कृतलाई, किनभने हाम्रो संस्कृत मेरो आफ्नो नभएको भएर यसलाई अन्यथा नलिनु होला दर्शकहरूले। म हे पुरुष श्रेष्ठ अर्जुन, जसलाई यी सुख दुःख इत्यादिले व्यथित अर्थात् विचलित पार्न सक्दैन, त्यस्ता सुख र दुःखलाई समान देख्ने धीर पुरुषहरूले नै परमात्मालाई प्राप्त गर्न सक्छ, अर्थात् मोक्ष प्राप्त गर्छ। यसैलाई व्याख्या गरिदिउँ। अब हाम्रो 5 मिनट बाँकी छ।
ल ठिक छ। त्यो यो राम्रो श्लोक थियो यो होइन। यो मैले सबैभन्दा पहिलो चाहिँ नि मैले आफूलाई त्यो मिठो लागेको श्लोक थियो, एम हिना बेते एन्ते इते पुरुषम पुरुष सबम सम्म दुःख सुख धीरम सो अमृतत्व कल्पते भन्ने श्लोक हो यो होइन।
हजुर हजुर हजुर।
होइन अब यो यही अघि नै यही श्लोक हामीले कुराकानी गर्यौँ कि सुख र दुःखमा जो सम हुन्छ होइन, त्यही नै अमृत पान गर्न योग्य हुन्छ वा त्यही नै श्रेष्ठ पुरुष हो भनेर भनेको होइन। हो, सुख र दुःखमा हामीले समभाव किन गर्नु पर्यो है? गीतालाई हामीले पहिलेदेखि जोडौँ है, किन भने भगवान् कृष्णले आत्माको व्याख्या गर्नुभयो होइन।
हजुर
त चाहिँ नि मरेका र नमरेका बाँचेकाको चिन्ता गर्नु पर्दैन होइन, त 1500 कुराकानी गर्छस् होइन, आत्मा त कहिल्यै मर्दै मर्दैन भन्नुभयो। अनि शरीरको कुरा अब शरीरको कुरा आउने बित्तिकै शरीर भनेकै चाहिँ दुःख सुखको चाहिँ भोग गर्न आएको कुरा हो होइन। अब दुःख सुख भोग गर्न आएको यो शरीरलाई दुःख पनि भोगिरह्यो सुख पनि भोगिरह्यो भने अब त्यो आत्मा चिन्छ त्यसले। त्यही भगवान् कृष्णले चाहिँ नि अब सुख र दुःखमा चाहिँ सम भएर बस, दुःख आउँदा पनि विस्मात गर्नु भएन, सुख आउँदा पनि हर्षोल्लास गर्नु भएन।
सही।
ती भनेको मनका उद्वेगहरू हुन्, मनका उद्रेकहरू हुन्। यी मनका उद्वेग र उद्रेकहरूमा चाहिँ नि तैँले चाहिँ नि सुख बुद्धि वा दुःख बुद्धि लगाउने बित्तिकै त्यहाँ के हुन्छ त? ईश्वर विस्मृति भइहाल्छ। त्यो तपाईँले पनि रियलाइज, हामी सबै रियलाइज गर्नुपर्ने, हामी दर्शकहरू सबै रियलाइज गर्नुपर्ने कुरा के छ भने जब हामी सम हुन्छ, सम भनेको चाहिँ एउटा मौनको अवस्था हो। दुःख आउँदा दुःखले हेर्न सक्नु पर्यो, सहन सक्नु पर्यो हामीमा। अब दुःख के आउँछ त? शरीरको दुःख, इन्द्रियले जहिले पनि सुख खोजिरहेका हुन्छ, इन्द्रियले जहिले पनि भोग गर्न खोजिरहेको हुन्छ। भोग गर्ने बेलामा पनि मेरो इन्द्रियहरूले शरीरहरूले भोग गर्न खोजिरहेको छ भने आफू द्रष्टा बनेर बस्न सक्यो भने वा कुनै हिसाबले सुख भनेको शरीरलाई अनुकूलता हुने कुराहरू आउँदाखेरि पनि यो शरीरको धर्ममा यसमा चाहिँ नि उद्रेक चाहिँ हुनुहुन्न भनेर सम भइरहेको अवस्थामा के हुन्छ भन्दाखेरि हामीलाई काहीँ न काहीँ आत्माको झलक, काहीँ न काहीँ त्यो आनन्दको अनुभूति हामीलाई हुन्छ। हो, त्यो भएको कारणले जो पुरुष चाहिँ नि सुख दुःखमा चाहिँ धैर्य भएर बस्न सक्छ सो अमृतत्वाय कल्पते होइन, पुरुषम पुरुषसम पुरुषमा पनि श्रेष्ठ भनेर उसलाई भनियो।
अब जुन सांसारिक रूपमा हेर्दाखेरि पनि मान्छे दुःखमा पनि विचलित भयो, छटपट्टि भयो होइन, दुःखमा त विचलित भयो, तर सुख जुन सांसारिक अहिले यो देखेका सुखमा पनि मान्छे स्थिर हुन सकेको छैन नि। सुख हुँदाखेरि पनि मान्छे विचलित भइरहेको छ। यो जुन रूपमा सांसारिक सुखमा पनि मसँग यति धन छ, म यस्तो छ, मसँग यो पावर छ, मसँग यो छ भन्ने किसिमको विचलन सुखमा पनि देखियो। दुःखमा त मान्छे छटपटायो होइन, सांसारिक रूपमा पनि हेर्दाखेरि। तर यो आध्यात्मिक रूपमा हेर्दाखेरि त सुखमा पनि सम हुनु पर्यो, दुःखमा पनि सम हुनु पर्यो, होइन र प्रभु?
हो, एकदमै सही कुरा हो। तर अब अझ यसमा अझ गहिरो रूपमा अझ एक स्टेप गहिरोमा लिएर मैले यहाँ हजुरलाई जान्न चाहेँ कि होइन, दुःखमा सबैले ईश्वर स्मरण गर्छ, दुःखमा काहीँ न काहीँ, तर सबैले सुखमा स्मरण गर्दैन।
सही हो,
त्यस कारणले गर्दाखेरि जसले सुखमा पनि ईश्वर स्मरण गर्न सक्छ वा त्यो धैर्यवान गर्न सक्छ, त्यो चाहिँ व्यक्ति महान हो होइन।
गर्दैन।
त्यसमा चाहिँ कवीरले भन्नुभएको छ क्या, कवीरले एउटा वचन छैन, दुःख में सब सुमिरन करे सुख में गरे कौन, दुःख में सब सुमिरन करे सुख में सुमिरन करे कौन, जो सुख में सुमिरन करे होइन उसको दुःख होए कौन होइन, उसलाई चाहिँ दुःख कसरी हुन्छ, जसले सुखमा पनि उसले सुमिरन गर्छ भने उसलाई दुःख कहिले हुँदैन भनेर भनेको छ यो।
सही हो। कति राम्रो दोहा छ है, कति राम्रो।
यो दोहा एकदम राम्रो छ।
अब 1 मिनट बाँकी छ। आज हामी कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छौँ, किनभने अब 35-40 मिनट कति मिनट भइसक्यो। किनभने यो एक एक हामीले यो गीताको त अब यो महासागर छ, यो यति अलिकति अलिकति पनि हामीले यो एउटै व्याख्या गर्दाखेरि पनि हामीलाई कति आनन्दको अनुभूति भइरहेको छ होइन। एकै दिन धेरै खान खोज्नु पनि भएन, ठिक्क ठिक्क अब हजुर जस्तो व्यक्तित्व पाएको छ, जो आफू एउटा एकान्त रामकोटमा साधना गरेर बसिरहनु भएको छ, यो दिव्य अवसर हजुरहरूको यो ज्ञान प्रवाहित गर्नुभएको छ। धेरै धेरै आभारी सुप्रभात सर। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद। यो गीता महासागर हो, ज्ञानको भण्डार हो। हामीले जति हामीले बुझेका छौँ आफ्नो क्षमता अनुसार, हाम्रो बुझे अनुसार मात्र यहाँ हामीले सेयरिङ गरिरहेका छौँ होइन, त्यो कुरा बुझिदिनु होला। र यसरी चाहिँ मैले पनि आफ्नो अनुभवहरू, आफ्नो बुझेको कुराहरू यहाँ हजुरसँग सेयर गर्न पाउँदा धेरै खुसी लागेको छ। राजन सरलाई धेरै धन्यवाद, दिव्यपुरी टिभीलाई धेरै धेरै धन्यवाद।
हस् सर, हस् हस्, हरिओम।
हस्, हरिओम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनु।